हामी बागमती सफा मैले हामीले नगरे भन्छु, कसले गर्ने भन्नुहुनेछ? हामीले नगरे।
पिएसपिएस रेडियोबाट प्रतिनिधि आइसक्नु भएको छ।
साथीहरू, ट्राफिकको साथीहरू, यहाँबाट हेभी गाडीहरू यसबाट बागमती पुलबाट यता नपठाइदिनु होला प्लिज। यहाँ फोर व्हिलर गाडीहरू ट्राफिकको साथीहरूले कृपया यी सम्पूर्ण फोर व्हिलर।
सञ्चालन गरिरहनु, नथाक्नु र आत्मविश्वास बढाउँदै लानु र अरूलाई पनि त्यसमा सहभागी बनाउँदै लानु, त्यसतर्फ ध्यान आकर्षण गराउँदै लानु उहाँहरूको समेत सफलता हो। यसमा म हाम्रो सांस्कृतिक स्तरलाई परिचय दिन्छु। आज हामी पवित्र नदी बागमती फेरि सफा गर्ने, फेरि यहाँ सफा पानी बागमतीमा बगाउने, बागमतीलाई स्नान र आचमन योग्य बनाउने जुन अभियानमा जुटेका छौँ यो अत्यन्तै सराहनीय छ। म सबै यसमा सहभागी साथीहरूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीले बागमती सफा राख्छौँ भन्ने प्रतिबद्धता जनाएका छौँ। त्यसै गरी हामीले फोहोर मैला नगर्ने, वातावरणलाई स्वच्छ राख्ने प्रतिबद्धता पनि जनाएका छौँ र यी हाम्रा साझा प्रतिबद्धताबाट पछि हट्ने होइनन्। यसमा आफ्नो ठाउँबाट आगामी समयमा योगदान गर्न म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु।
सफाइको लागि अहिले उत्रिनु भएको छ। लामो समयदेखि यो अभियान चलेको छ र अहिले सफलताको बिन्दुतर्फ अगाडि बढेको छ। म यहाँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, सफलताको लागि शुभकामना दिन चाहन्छु। मेरो एउटै कुरा मात्रै अन्तिममा जोड्न चाहन्छु। आज हामी यहाँ बागमती सफाइको लागि ऐक्यबद्धता व्यक्त गर्न यो मानव साङ्लो अभियानमा सहभागी हुन आएका छौँ, उपस्थित छौँ। अर्थात् छोटकरीमा बुझिहाल्नुभयो, आन्दोलनमा लागेका राजनीतिक दलहरू, सत्ता हाँकिरहेका राजनीतिक दलहरू अहिले एकै ठाउँमा बागमतीको साङ्लोमा सम्मिलित छन्।